कार्यक्रममा मैले 2 दिनको प्रशिक्षण कार्यक्रममा म यहाँ भाग लिएको छु। मैले एआईका टुल्सहरू कसरी चलाउने र अनि हामीले चाहिँ स्कुलका टिचरहरूले कसरी क्वेसन बनाउने र लेजर कसरी बनाउने सम्बन्धी 2 दिनको कार्यशाला हामीले कार्यक्रम गऱ्यौँ र अहिले गर्दैछौँ। र अहिले चाहिँ हामी एआईका टुलहरू कसरी चलाउने, नोटबुक एलएमलाई कसरी इन्स्ट्रक्ट दिने, च्याट जिपिटीबाट कसरी कन्टेन्ट जेनेरेट गर्ने कुराहरू सिक्दैछौँ हामी। र आज चाहिँ लगभग 2 घन्टा, 2-3 घन्टाको कार्यक्रम आज छ र यसपछि यसबाट चाहिँ म पनि लाभान्वित र सरहरू पनि म्यामहरू पनि लाभान्वित हुनु नै हुनेछ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
हजुर, सम्पूर्ण दर्शकवृन्दहरू, यो धरान 6 सरस्वती माध्यमिक विद्यालयमा चाहिँ विभिन्न सामुदायिक विद्यालयका शिक्षकहरूलाई आइसिटी सिप सम्बन्धी यो तालिम हिजो र आज सञ्चालन भइरहेको छ। असाध्यै राम्रोसँग सर म्यामहरूले सिकिरहनु भएको छ यो है। अब अहिले एआईको जमाना हो है, हामीले पनि अब आइसिटीमा चाहिँ राम्रो सिप हासिल गर्नै पर्छ। शिक्षकहरूको पनि उत्साहजनक उपस्थिति देखिन्छ। अब यसले चाहिँ फ्युचरमा पनि भविष्यमा पनि हामीलाई चाहिँ यो एआईद्वारा चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्ने एउटा चुनौती शिक्षकहरूको लागि छ होइन। तपाईँलाई कस्तो महसुस भइरहेछ यहाँ?
पक्कै पनि अब अहिलेको जमाना भनेको एआईको जमाना हो होइन। यो कृत्रिम बुद्धिमत्तालाई हामीले प्रयोग नगरिकन गयौँ भनेदेखि हाम्रो शिक्षा पद्धति नै अथवा शिक्षण सिकाइ क्रियाकलाप पनि अपुरो हुन्छ। किनभने हाम्रा नानीबाबुहरू, हाम्रा बच्चाहरू चाहिँ हामीभन्दा धेरै स्मार्ट छन्। उनीहरू चाहिँ एआईसँग खेलेर चाहिँ गरिरहेका हुन्छन्, पढिरहेका हुन्छन् अथवा त्यहीसँग सम्बन्धित क्रियाकलापहरूमा उनीहरू आबद्ध भएर काम गरिरहेका हुन्छन्। भने हामीले अब एआईका चाहिँ टेक्नोलोजीलाई चाहिँ एडप्ट नगर्ने हो भने हाम्रा बच्चाहरू हामीले पढाएको पढ्नेवाला छैनन्, सिक्नेवाला छैनन्। त्यसले गर्दा हामीले अब एआईको प्रविधिलाई नै चाहिँ आत्मसात गरेर यसलाई चाहिँ टिचिङ र लर्निङ एक्टिभिटिजमा सामेल गराएर यसलाई इन्कर्पोरेट गराएर गयौँ भनेदेखि पक्कै पनि हाम्रो टिचिङ लर्निङ एक्टिभिटिज चाहिँ एकदम फ्रुटफुल हुन्छ र नानी बाबुहरूले राम्ररी पढ्नु पनि हुन्छ र हामीलाई पनि हाम्रो वर्कलोड चाहिँ आधा घटाइदिन्छ भन्ने मलाई लाग्छ।
अब अहिले के अभिभावकको के गुनासो छ भन्दाखेरि आफ्ना बालबालिकाहरूले चाहिँ अत्याधिक रूपमा मोबाइल प्रयोग गरेको अनि पठन पाठनमा पनि उनीहरू अलिकति कमजोर भएको होइन। अब विभिन्न अन्य मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ उनीहरूको मन गएको भन्ने कुराहरू पनि आइरहेको छ है। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि के गर्नु पर्ला भन्ने तपाईँलाई लाग्छ?
होइन, अब मोबाइलबाट पुरै डिट्याच गर्ने कुरा चाहिँ हामीले अब कल्पना गर्न पनि सक्दैनौँ। किनभने मोबाइल यस्तो हाम्रोको लागि चाहिँ एकदम अविच्छिन्न, एकदम यो नभइकन चाहिँ नहुने स्थितिमा पुगेको छ होइन। हामीले मोबाइल बाहेक अब मोबाइल भएन भने हाम्रो दिनचर्या पनि चल्दैन। किनभने सबै इन्फर्मेसन मोबाइलमा आउँछ अहिले, सबै तपाईँको ब्याङ्किङ कारोबारहरू मोबाइलबाट हुन्छ।
हजुर,
इभन हामी चाहिँ अब चाहिँ पेमेन्टका कुराहरू पनि मोबाइलबाट गर्न थाल्यौँ भने अब मोबाइलको विकल्प छैन। तर अब यसलाई कसरी सिस्टमेटिकबाट चलाउने भन्ने कुरा चाहिँ हामीले हाम्रा नानी बाबुहरू हामी आफै पनि यसमा चाहिँ अनुशासित भएर कुन समयमा कसरी चलाउने, कुन कुन मिडियाहरू कसरी चलाउने, ती कुराहरू चाहिँ हाम्रो अनुशासित भएर गर्नुपर्ने हुन्छ। यसलाई मोबाइल अनुशासन भनिन्छ। त्यसले गर्दाखेरि हाम्रो नानी बाबुहरूलाई पनि अब एआईका टुलहरूलाई कसरी चलाउने, यसलाई कसरी इनपुट दिने र त्यहाँबाट कसरी नलेज आर्जन गर्ने भन्ने कुरा चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ।
फाइदा लिने।
अब यो यसको लागि चाहिँ अब यो अभिभावकलाई पनि एउटा अभिभावक अभिमुखी कार्यक्रम उहाँहरूलाई चाहिँ एउटा प्रशिक्षण दिएर तपाईँहरूले यो टाइमदेखि यो टाइम यसरी चलाउनुहोस्, नानी बाबुहरूसँग बस्दाखेरि यो तरिकाले चलाउनुहोस् भन्ने हिसाबमा चाहिँ एउटा प्यारेन्ट्सलाई प्यारेन्टिङ भनौँ न, प्यारेन्टिङ एजुकेसनको पनि आवश्यक छ। र यसको लागि अब स्कुलको एउटा चाहिँ एउटा कर्तव्य भनौँ न, प्यारेन्ट्सहरूलाई बोलाएर चाहिँ अब एआईलाई कसरी चलाउने र मोबाइल र ल्यापटपहरू जति पनि डिजिटल इन्स्ट्रुमेन्टहरू छ तिनीहरूलाई कसरी चलाउने भन्ने कुरा चाहिँ एउटा चाहिँ अभिमुखीकरण कार्यक्रमहरू राखियो भनेदेखि यो समस्यालाई चाहिँ कम गर्छ होला, हल गर्छ होला जस्तो लाग्छ मलाई।
धन्यवाद। र हाम्रा धरान 6 निवासी हाम्रा हरि आचार्यज्यू हुनुहुन्छ। हामीलाई प्रशिक्षकको रूपमा यो धरान रोटरी क्लब को प्रशिक्षकको रूपमा आज सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ आइसिटी ट्रेनिङ दिइरहनु भएको छ र हिजो र आज गरेर जम्मा 2 दिन सफल रूपमा अब सम्पन्न भएको छ। र यसको लागि तपाईँले हाम्रो विद्यालयलाई समय दिनुभएकोमा सम्पूर्ण तपाईँहरूको युनिट, रोटरी क्लब र तपाईँप्रति हामी आभारी छौँ।
काठमाडौँ
धन्यवाद।
र रोटरी क्लब अफ काठमाडौँ।
म एउटा प्रशिक्षक पनि हो र म यो चाहिँ सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरको म्याथमेटिक्सको चाहिँ एक्सपर्टको रूपमा म त्यहाँ काम गरिरहेको छु र म यो आइसिटीसँग रिलेटेड ट्रेनिङहरू रोटरी क्लब अफ काठमाडौँसँग चाहिँ आबद्ध भएर मैले विगत 5 वर्षदेखि यस्ता गभर्मेन्ट स्कुलहरूको का टिचरहरूलाई चाहिँ अलिकति क्षमता वृद्धि गर्ने, IT र यससँग टिचिङ एन्ड लर्निङ मेथोलोजीसँग सम्बन्धित उहाँहरूको क्षमता वृद्धि गर्ने सिलसिलामा म अहिले मेरो आफ्नै गाउँ, मेरो आफ्नै सहर भनौँ, वडा नम्बर 6 मा आइपुगेको छु, जुन स्कुलमा चाहिँ म आफै पनि पढेर चाहिँ ज्ञान आर्जन गरेर मलाई यो लेभलसम्म अहिले म पुगेको छु होइन, म यति बोल्न सक्ने भएको छु र यसरी यहाँ सिकाउन सक्ने भएको छु। यसको लागि चाहिँ अब सरस्वती माविलाई मैले धन्यवाद भन्दै म यहाँ अहोभाव र ग्रेटिच्युड पनि प्रकट गर्न चाहन्छु र सम्पूर्ण साथीहरूले चाहिँ सिक्ने र सिकाउने, हामी चाहिँ लर्निङ बाई डुइङ अथवा लर्निङ टुगेदर ग्रोइङ टुगेदर भन्ने हाम्रो चाहिँ एउटा चाहिँ स्लोगन छ होइन। हामी सँगै हिँड्छौँ, सँगै सिक्छौँ, एकले अर्कालाई नजानेको कुरा सिकाउँछौँ। यही सिलसिलामा अब म अरू अरू दिनमा पनि अथवा विगत अबका दिन र अब आउने दिनहरूमा पनि यस्तै क्षमता अभिवृद्धि कार्यक्रमहरू लिएर आउने नै छु भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।
हस् त, धन्यवाद। ल हामी हेर्न सक्छौँ है दर्शकवृन्दहरू, आजको यो आइसिटी ट्रेनिङ आज दोस्रो दिन रहेको छ, भव्य रूपमा सम्पन्न भइरहेको छ। एआई टुल्सहरूको कसरी प्रयोग गर्ने र शिक्षणलाई कसरी प्रभावकारी बनाउने भन्ने धारणाका साथमा, उद्देश्यका साथमा यो कार्यक्रम भइरहेको छ र यसलाई आजका प्रशिक्षक हरिप्रसाद आचार्यज्यूले हामीलाई सिकाइरहनु भएको छ।